नमस्कार, भक्ति दर्शन समाचारमा स्वागत छ। उपस्थित छु म हेमा शर्मा। आज मिति 2081 साल कार्तिक महिनाको 20 गते मंगलबार, शरद ऋतु कार्तिक शुक्ल पक्षको चतुर्थी तिथि। चतुर्थी तिथि 21:44 मिनटसम्म, त्यसपछि पञ्चमी तिथि। ज्येष्ठा नक्षत्र 8:41 मिनटसम्म, त्यसपछि मूल नक्षत्र। चन्द्रमा वृश्चिक राशिमा। इस्वी सम्वत 2024 नोभेम्बर महिनाको 5 तारिक, शक सम्वत 1946 र नेपाल सम्वत 1145 कछलाथ्वा। सूर्योदय बिहान 6:18 र सूर्यास्त साँझ 5:15 मिनटमा। सर्वप्रथम अहिलेसम्मका प्रमुख समाचार। आज कार्तिक शुक्ल पक्षको चतुर्थी तिथि मंगलबार, मंगल चतुर्थी व्रत। मंगलबार एवं चतुर्थीमा भगवान गणेशको उत्पत्ति भएको धार्मिक मान्यता। यस दिन व्रत बसेमा भगवान गणेश शीघ्र प्रसन्न भएर सम्पूर्ण अनिष्टबाट बच्नुका साथै सन्तान प्राप्ति, विद्या बुद्धि, काम सिद्ध हुने, माङ्गलिक योगको प्रभाव नहुने र मान सम्मान धन सम्पत्ति प्राप्ति गराउने गणेश पुराणमा उल्लेख। काभ्रे पलाञ्चोकका माझी समुदायले पितरा पर्व मनाए। मरेका आफन्तका नाममा एकपटक पितरा निकालेपछि वर्षैपछि श्राद्ध गर्नु नपर्ने मान्यता। यस कार्यका लागि माझीकै दुई बालिकालाई पुरोहितका रूपमा पूज्ने चलन। उनीहरूलाई अन्य समुदायका व्यक्तिले छुन नहुने र कसैले छोएमा तिनीहरूको मृत्युसम्म हुने मान्यता। अब समाचार विस्तारमा। आज कार्तिक शुक्ल पक्षको चतुर्थी तिथि मंगलबार मंगल चतुर्थी व्रत गर्ने चलन छ। मंगलबार चतुर्थी तिथि परेमा त्यसलाई मंगल चौथी भनिन्छ। मंगलबार एवं चतुर्थीमा भगवान गणेशको उत्पत्ति भएको धार्मिक मान्यता छ। मंगलबार र चतुर्थी तिथिको संयोग परेकाले यस दिनलाई मंगल चौथी भनिएको हो। यस दिन भगवान गणेशको उपासना तथा व्रत गरेमा भगवान गणेश शीघ्र प्रसन्न भएर भक्तले चिताएको वरदान दिने धार्मिक मान्यता छ। मंगल चतुर्थीलाई अङ्गारक चतुर्थी पनि भन्ने गरिन्छ। यस्तो संयोगलाई गणेशको पूजा आराधना र प्रसन्नताका लागि अत्यन्तै महत्त्वपूर्ण मानिएको छ। एक रिपोर्ट।
मंगल चतुर्थीको संयोगलाई भगवान गणेशको पूजा आराधना र प्रसन्नताको निम्ति अत्यन्त महत्त्वपूर्ण तिथिको रूपमा लिइएको छ। मंगल चौथीको दिन भगवान गणेशको स्मरण गर्दै व्रत बस्ने वैदिक सत्य सनातन हिन्दू धर्मावलम्बीहरूको परम्परा हो। यस दिन व्रत बसे सम्पूर्ण अनिष्टबाट बच्न सकिने, सन्तान प्राप्ति, विद्या बुद्धि, काम सिद्ध हुने, मांगलिक योगको प्रभाव नहुने र मान सम्मान मिल्ने, धन प्राप्ति गराउने गणेश पुराणमा उल्लेख छ। गणेशलाई विघ्नहर्ताको रूपमा पनि लिइन्छ। त्यसैले कुनै पनि कार्यमा बाधा आइरहेको छ भने उहाँको स्मरण गर्दै पूजा आराधना र व्रत बस्दा समाधान हुने विश्वास रहिआएको छ। मंगलबार भगवानको व्रत बस्न इच्छुक व्रतालुले मंगल चतुर्थीको दिनबाट प्रारम्भ गरेमा शुभ हुने बताइएको छ। कुनै पनि शुभ कार्य मंगल चतुर्थीको दिनबाट सुरु गर्दा फलदायी हुने पनि विश्वास गरिन्छ। यस व्रतका लागि सोमबारबाट नै सात्विक भोजन गर्नुपर्छ। त्यसपछि मंगलबार मंगल चौथीको दिन बिहान स्नान आदिबाट निवृत्त भएर नित्य कर्म गरेर चोखो वस्त्र धारण गरी पूजा सामग्री तयार गर्नुपर्छ। भगवान गणेशलाई रातो मनपर्ने भएकोले उहाँलाई रातो फूल, सिन्दुर, दुबो, नरिवल, रातो वस्त्र, फलफूल, पकवान, धूप, बत्ती, कपुर, मोदक, लड्डु आदि तयार गर्न सकिन्छ। त्यसपछि संकल्प गरेर एकाग्र भई पूर्व, उत्तर वा पश्चिम फर्केर शुद्ध आसनमा बसेर दियो कलशको पूजा गरी भगवान श्री गणेशको शास्त्रीय विधिपूर्वक पूजा गर्नुपर्दछ। पूजापछि अर्घ्यदान गरेर विघ्नहर्ता गणेश भगवानको ध्यान तथा नाम जप गर्दै बेलुकी आरती गरेर व्रत पूर्ण गर्न सकिन्छ।
काभ्रे पलाञ्चोकका माझी समुदायले पितरा पर्व मनाएका छन्। अन्य समुदायमा मानिस मरेपछि वार्षिक पुण्यतिथिमा श्राद्ध गर्ने चलन भए पनि माझी समुदायमा भने अनौठो परम्परा छ। मरेका आफन्तका नाममा एकपटक पितरा निकालेपछि वर्षैपछि श्राद्ध गर्नु नपर्ने मान्यता छ। अल्पसंख्यक रूपमा रहेका यस समुदायले परम्परादेखि आफ्नो संस्कृति अनुसार मनाउँदै आएको यस पर्वलाई नै पितरा पर्व भन्ने गरिएको छ।
प्रत्येक वर्ष विजयादशमीको भोलिपल्ट र तिहारको भाइटिकाको भोलिपल्ट यो पर्व आफ्नै रीतिरिवाज अनुसार मनाउने गरिन्छ। पित्रा निकाल्ने अघिल्लो दिनदेखि नै केही विधि पुर्याई पितृहरूलाई निमन्त्रणा गर्न उनीहरूलाई विभिन्न वाहनहरूमा चढेर आउन भनी घरको भित्तामा हात्ती, घोडा, सिपाही, घोरल, मोटर, हवाई जहाज लगायत सवारी साधनहरूको चित्र कोरिन्छ। मृत आत्मा तिनै सवारी साधनमा चढेर आउँछन् भन्ने जनविश्वास रहिआएको छ। एक रिपोर्ट।
मण्डन देउपुर नगरपालिका 10 का स्थानीय माझीहरूका अनुसार यस परम्परा जीवन्त राख्दै आएकोले एक वर्षका बीचमा परिवारमा कसैको मृत्यु भएमा त्यस वर्षको दशैं र तिहार पर्व सकिएको भोलिपल्ट आफ्नै संस्कृति अनुसार पितरा मनाउँदै आइएको छ। यस परम्परालाई निरन्तरता दिन युवाले अग्रसरता लिँदै आएका छन्। देशभरका माझी समुदायले आइतबार साँझदेखि विधिपूर्वक यो पर्व मनाइरहेका छन्। पितरा पर्वको किंवदन्ती अनुसार कुनै एक समयमा भगवान महादेव र माता पार्वती पृथ्वी भ्रमण गर्ने क्रममा एउटा ठूलो नदी छेउमा आइपुग्नु भएर नदी पार गर्न नसक्दा नदी किनारमा डुङ्गा चलाउँदै गरेको एक माझीलाई आफूहरूलाई नदी पार गराइदिन अनुरोध गरेपछि माझीले पनि नदी पार गराइदिएकाले भगवान महादेव दम्पति खुसी भई तिमीहरू मर्दा बाँच्नेले नाचगान गरेमा सिधा स्वर्ग पुग्नेछौ भनी वरदान दिनुभएको मान्यता छ। त्यसै बेलादेखि यो संस्कृतिको सुरुवात भएको सुन्दै आएको स्थानीय माझी बताउँछन्। यस पर्व माझी समुदायको परम्परा नै भए पनि सबैले मनाउनु भने पर्दैन। वर्षभरिमा जसको घरमा आफन्तको निधन भएको छ त्यही घरबाट पितरा निकालिन्छ। यदि यो वर्ष गाउँमा कसैको निधन भएन भने त्यस वर्ष पितरा निकाल्नु अनिवार्य नभएको उनीहरू बताउँछन्। पर्वको परम्परा अनुसार तिहारको भाइटिकाको भोलिपल्ट कसैको निधन भएमा उसको परिवारले आउँदो वर्षको विजयादशमीको भोलिपल्टसम्म जुठो बार्नुपर्छ भने विजयादशमीको भोलिपल्टदेखि भाइटिकाको दिनसम्म मरेकोले त्यही वर्ष एक वर्षभरिको काम सकिन्छ। नेवार समुदायको गाई जात्रा परम्परा जस्तै झल्कने भए पनि पितरा पर्व फरक संस्कृति रीति भएको बताइएको छ। पितरा निकाल्ने अघिल्लो दिनदेखि नै केही विधि पुर्याई पितृहरूलाई निमन्त्रणा गर्न उनीहरूलाई विभिन्न वाहनहरूमा चढेर आउन भनी घरको भित्तामा हात्ती, घोडा, सिपाही, घोरल, मोटर, हवाई जहाज लगायत सवारी साधनहरूको चित्र कोरिन्छ। मृत आत्मा तिनै सवारी साधनमा चढेर आउँछन् भन्ने जनविश्वास अनुसार महिला मरेको भए महिलाकै र पुरुष मरेको भए पुरुषले लगाउने लुगा आकृति समेत कोरिएको हुन्छ। पर्व मनाउने क्रममा कुनै एक व्यक्तिले मरेको अभिनय समेत गर्ने गरिएको बताइन्छ। पितरा निकालेको दिन बेलुकाबाट भोलिपल्टको उज्यालो नहुँदै कसैले नदेख्ने गरी उक्त आकृति मेटाइ सक्नुपर्छ। पितरा निकाल्ने दिन मूल भोटेले यसको सुरुवात गर्ने, अरूले अन्य काममा सहयोग गर्ने गर्दछन्। यस कार्यका लागि माझीकै दुई बालिकालाई पुरोहितको रूपमा पुजिन्छ। उनीहरूलाई अन्य समुदायका व्यक्तिले छुन नहुने र कसैले छुएमा तिनीहरूको मृत्युसम्म हुने मान्यता रहँदै आएको छ। पर्वका क्रममा मूल भोटेले दुई गुरुङको छनौट गरी उनीहरूकै साथमा अन्य मृत आत्मालाई बोलाउँदै नदीसम्म जाने र यस क्रममा विभिन्न देशभक्ति झल्काउने र दुःख सुखका गीतहरू गाउने प्रचलन भएको छ। बाटो मर्मत र सफा गर्दै पुनः घरमा फर्केर मृतकको के इच्छा छ र त्यो बकाउन विभिन्न तन्त्र मन्त्रबाट मृतकको परिवारकै सल्लाह अनुसार यदि चाहेमा मात्र आत्मालाई बोलाइने गरेको माझी बताउँछन्। पर्वका दिन र रातभर विभिन्न भजन गाउँदै नाच पनि देखाइन्छ। भोलिपल्ट सबेरै नदीमा लगेर सेलाएपछि विधि अनुसारको 3 दिने पितरा पर्व समापन हुन्छ। यस पर्व मनाएपछि मरेका आफन्तको आत्मा कहिले फर्केर नआउने र बाँचेकालाई कुनै किसिमको विघ्न बाधा नआउने मान्यता रहेको छ। कुनै वर्ष गाउँमा पितरा निकाल्नु नपर्ने भएमा माझीहरू खुसी साथ दशैं मनाउने गरेका छन्।
अहिले हामी भक्ति दर्शन समाचारको अन्त्यमा आइसकेका छौँ। जाँदा जाँदै प्रमुख समाचार पुनः एकपटक।
आज कार्तिक शुक्ल पक्षको चतुर्थी तिथि मंगलबार, मंगल चतुर्थी व्रत। मंगलबार एवं चतुर्थीमा भगवान गणेशको उत्पत्ति भएको धार्मिक मान्यता। यस दिन व्रत बसेमा भगवान गणेश शीघ्र प्रसन्न भएर सम्पूर्ण अनिष्टबाट बच्नुका साथै सन्तान प्राप्ति, विद्या बुद्धि, काम सिद्ध हुने, माङ्गलिक योगको प्रभाव नहुने र मान सम्मान धन सम्पत्ति प्राप्ति गराउने गणेश पुराणमा उल्लेख। काभ्रे पलाञ्चोकका माझी समुदायले पितरा पर्व मनाए। मरेका आफन्तका नाममा एकपटक पितरा निकालेपछि वर्षैपछि श्राद्ध गर्नु नपर्ने मान्यता। यस कार्यका लागि माझीकै दुई बालिकालाई पुरोहितका रूपमा पुज्ने चलन। उनीहरूलाई अन्य समुदायका व्यक्तिले छुन नहुने र कसैले छोएमा तिनीहरूको मृत्युसम्म हुने मान्यता। अहिलेलाई भक्तिदर्शन समाचार यति नै। सामाजिक सञ्जाल मार्फत हामीसँग जोडिनका लागि फेसबुक तथा ट्विटरमा लाइक तथा फलो गर्न सक्नुहुनेछ भने युट्युब मार्फत पनि हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ। त्यस्तै कुनै सल्लाह, सुझाव तथा प्रतिक्रिया भएमा bhaktidarshan@emountaintv.com मा हामीलाई पत्राचार गर्न सक्नुहुनेछ। धर्म, संस्कृति र संस्कारको संवाहक भक्तिदर्शन टेलिभिजन HD हेर्दै रहनुहोला। तपाईँको हरेक पल शुभ होस्। नमस्कार।